म सिका गुठी कावासोती 2 हाम्रो संस्थाको म अध्यक्ष, मेरो नाम रामचन्द्र श्रेष्ठ र मेरो घर यहीँ के अरे कावासोती नगरपालिका वार्ड नम्बर 2 हो।
हजुर, यो गाई जात्रा यो तपाईँहरूले मनाइरहनुहुन्छ, यो यसको महत्त्वको विषयमा केही जानकारी गराइदिनु न।
र अब यो हाम्रो यो चाहिँ हाम्रो जातमा भन्नु पर्यो, नेवार जातिहरूमा गाई जात्राको विशेष महत्त्व छ। हामीले गाइजात्रा मनाउने यो वर्ष दिनभित्र, यो गाइजात्रा आउनुभन्दा अगाडिका वर्ष दिनभित्रका दिवङ्गत हुनुभएका व्यक्तिहरूको नाममा हामीले यो गाई निकाल्ने चाहिँ हाम्रो परम्परा छ। त्यसैको लागि हाम्रो यो सिका नेवा गोठीले लगभग 7-8 वर्षदेखि निरन्तर यो कार्यक्रम चाहिँ गर्दै आएका छौँ र हाम्रो थोरै बाजाहरूबाट सुरु गरेर मात्रै मादल र झ्याली मात्रै बजाएर सुरु गरेको चाहिँ हाम्रो यो कार्यक्रम प्रत्येक वर्ष हामीले यसलाई परिमार्जन भन्दा पनि हाम्रा वाद्यवादनहरू, थप वाद्यवादनहरूलाई चाहिँ जोड्दै परिष्कृत गर्दै हामीले यसलाई अहिलेसम्म निरन्तरता दिँदैछौँ। र यसमा साथसाथै हाम्रो चाहिँ अर्को एउटा के भन्दा हामीले गत वर्षदेखि नै हाम्रो 7-8 वर्ष अगाडिदेखि नै धिमे पनि हामीले बजाउने गर्थ्यौँ। त्यसमा अझै गत वर्ष फेरि थप 45 दिन धिमेको तालिम पनि हाम्रा नयाँ केटाकेटीहरूलाई चाहिँ हामीले दियौँ, जसमा 15 जनाभन्दा बढी केटाकेटीहरू अब त्यो बजाउन जान्ने भएका छन्। र यसमा हामीले थप त्यो धिमेलाई पनि जोडेर अलिकति गुन्जायमान वाद्यवादनको चाहिँ मिसावट गरेर हामीले चाहिँ यो कार्यक्रम चलाइरहेका छौँ।
हजुर, जस्तो यो गाइजात्रा मनाउने प्रचलन अब तपाईँहरू त सदियौँदेखि पहिल्यैदेखि मनाउँदै आइरहनु भएको थियो। जस्तो तपाईँहरूले जान्दादेखि र अहिलेसम्म आएको परिवर्तन, जस्तो अहिलेको युवा पुस्ताहरूलाई यो जुन एउटा संस्कृति हो यसमा एउटा होइन सम्मिलित गराउन कतिको चुनौती के कस्तो देख्नु भएको छ?
अब यो हाम्रो यो परम्पराको सुरुवात भनेको काठमाडौँ नै हो। मल्ल राजाको पालादेखि नै मल्ल राजाकै आफ्नो परिवारभित्र कोही दिवङ्गत हुनुभयो राजाको छोरा, र रानीलाई चित्त बुझाउनको लागि रानी बढी शोकाकुल भएको अवस्थामा त्यो रानीलाई चित्त बुझाउनलाई यस्तो मृत्यु हाम्रो घरमा मात्रै होइन, अरू प्रजाहरूको घरमा पनि यस्तो चाहिँ मृत्यु पर्छ र त्यही मृत्यु हुने मानिसको चाहिँ सम्झनामा ऊ हाम्रो चाहिँ त्यति बेलाका परिवारले यो चाहिँ उनीहरूको स्मरणको लागि यो पर्व चाहिँ मनाएर आएका छन् हेर भनेर मल्ल राजा, अहिले मलाई नाम त सम्झनामा आएन, र यो सुरुवात भएको काठमाडौँको मल्ल राजाको पालादेखि।
हजुर हजुर, जस्तो घरमा को अब बितेको छ, जस्तो उहाँहरूको सम्झनामा यसरी निकाल्ने गरिन्छ भन्नुभयो, यो अनि के गर्नुपर्ने हो घरबाट चाहिँ अब त्यसको केही अवश्य?
अब यसलाई उहाँको नाममा जुन घरमा पर्यो यो कार्यक्रम, दुःखद घटना भनौँ, त्यस घरमा मृतकको नामबाट हामीले अब यो गाई भनेर यसरी अब विविध अब सामग्रीबाट कपडाहरू सबै लगाइदिएर त्यसपछि माथि चाहिँ शिरमा चाहिँ यो
हजुर हजुर लाखेहरू बनाउने होइन,
लाखे होइन, त्यो सबभन्दा माथि लाउँछ कि के अरे याकको चाहिँ पुच्छर, चौरी गाईको चाहिँ पुच्छर टाउकोमा राखेर त्यसपछि त्यही मुखको अगाडिपट्टि गाईको फोटो राखेर यसरी हामीले अब त्यो भित्र त्यो घरको परिवारभित्रबाट जो सक्छ उसले त्यसभित्र बसेर जुन वाद्यवादन बज्छ त्यसको तालमा थोरै नाच्ने पनि चलन छ।
याकको चौरीको पुच्छरको। हजुर हजुर।
तर हामी कहाँ अलि चाहिँ परिमार्जित हुन सकेको छैन, हाम्रो साथीहरूबाट त्यो हुन चाहिँ सकेको छैन, नत्र यो अलि आकर्षक रमाइलो किसिमको चाहिँ त्यो नृत्य पनि देखिन्छ।
जस्तो पछिल्लो समय युवा पुस्तामा जुन यो हाम्रो पुरानो प्राचीन संस्कृतिहरू हो होइन, त्यसमा अलिकति त्यति ध्यान नगएको, अलिकति त्यो चाहिँ आफ्नो समुदायहरू चाहिँ आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने विषयमा अलिकति युवा पुस्ताको ध्यान नगएको जस्तो त्यो देखिनमा आएको छ पछिल्लो समय, त्यसमा यहाँले के भन्नुहुन्छ?
अब त्यस मानेमा हाम्रो सिका निश्चय पनि अब हाम्रा आफ्ना परम्पराहरू, यी परम्पराहरू यो अब नयाँ संस्कृतिले होइन, नयाँ शिक्षाले, यी विविध कारणले अब अर्काको संस्कृतिले चाप्दा पनि हाम्रो आफ्नो मौलिक संस्कृतिलाई बिर्सँदै छुट्दै गएको चाहिँ पक्कै हो।
हजुर हजुर हजुर
तर एउटा खुसीको कुरो छ, हाम्रो सिका नेवा गुठीका हाम्रा नयाँ पुस्ताले धिमे वाद्यवादनको सुरुवातदेखि लिएर अब यो गाई जात्राको जुन मादलको ताल छ त्यो पनि गत वर्षदेखि हाम्रा केटाकेटीहरूले चाहिँ टिपेका छन्, बजाउन सकेका छन्।
हजुर हजुर हजुर
अब अहिले हामी रिटायर भएको छौँ, त्यो केटाकेटीहरूले धानेका छन्, उनीहरूले बजाइदिएको कारणले पनि हाम्रा सिका नेवा गुठीका नयाँ पुस्ताहरू त्यसप्रति लगनशील छन् अनि त्यसलाई मनन गर्दै त्यसलाई जोगाउने चाहिँ काममा व्यस्त छन्।
हजुर। जस्तो आज यो एउटा झाँकी सहितको एउटा र्याली भनौँ होइन, एउटा यसरी निकाल्नुभयो, यो लगायतका अब यो जुन गाई जात्राको अवधि छ, के कस्ता कार्यक्रमहरू चाहिँ तय गर्नुभएको छ योभन्दा पछाडि?
अब यो हामीले अब यही अहिले त छोटकरीमा यति मात्रै कार्यक्रम गर्छौँ। अब यसलाई चाहिँ हामी लगेर अब मन्दिरमा विसर्जन पनि हाम्रो कार्यक्रम छ।
हजुर।
त्यसपछि अनि प्रसाद अब सबैले खुसियाली मनाएर बाँडीचुँडी चाहिँ खाने, अब त्यति नै छ अब यसको चाहिँ अहिलेसम्मको चाहिँ।
जस्तो विशेष गरी गाई जात्रा तपाईँहरूको एउटा महान पर्व नै हो होइन, यसको विषयमा जति पनि हामीलाई हेरेर बस्नु भएको छ, जति पनि यो खालको कार्यक्रममा उहाँहरू उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब थोरै भए पनि थोरै सङ्ख्याका हामी अब जातीय हिसाबमै भन्न पनि पर्यो, नेवारहरू जुन हामी यहाँ बसेका छौँ, हामीले आफ्नो परम्परागत संस्कृतिलाई थोरै धान्ने प्रयास चाहिँ गरेका छौँ।
हजुर।
थोरै अब हाम्रो यो बजारमा अलिकति नेवारले गर्ने चाहिँ यो गाइजात्रा देखाउने चाहिँ अवसर पाएका छौँ र त्यसको लागि अब हाम्रो यस क्षेत्रका अब यही हाम्रो नगरपालिकाभित्रका यो बजारभित्रका सम्पूर्णमा मेरो हार्दिक अनुरोध छ, कमसेकम अब हाम्रो यो पर्वलाई, यो गाइजात्रा पर्वलाई पनि थोरै यहाँहरूबाट पनि अवलोकन गरेर हामीलाई प्रोत्साहन गरिदिने काम गरिदिनु भयो भने आगामी दिनमा हामीले अझै यसलाई अझै बढी अरू पनि कार्यक्रम थप गरेर लैजाने चाहिँ हौसला हुन्थ्यो भन्ने चाहिँ मेरो अनुरोध छ।
हस्, धन्यवाद।
हस्।